नमस्कार, म यति बेला दमक बहुमुखी क्याम्पसको यो प्राङ्गणमा उभिएको छु। तपाईले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, आज स्वतन्त्र विद्यार्थी युनियन अर्थात् सोबियुको निर्वाचन भइरहेको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक र त्यस अन्तर्गतका क्याम्पसहरूमा आज देशव्यापी रूपमा नै सोबियुको निर्वाचन भइरहेको छ र दमक बहुमुखी क्याम्पसमा कसरी निर्वाचन भइरहेको छ, विद्यार्थीहरू कसरी आफ्नो मताधिकार प्रयोग गरिरहेका छन्, मसँग यति बेला निर्वाचन समितिका सदस्य धनञ्जय बास्कोटा हुनुहुन्छ। म उहाँसँग संक्षिप्त कुराकानी गर्दैछु। सर, स्वागत छ।
धन्यवाद।
सर, दमक बहुमुखी क्याम्पसमा अहिले यो भइरहेको जुन सोबियुको निर्वाचन छ, तपाईँ समितिमा हुनुहुन्छ, सुरक्षित ढङ्गबाट शान्तिपूर्ण रूपमा सम्पन्न गराउन तपाईँहरूले कस्तो भूमिका निर्वाह गरिरहनु भएको छ?
सबभन्दा पहिला चाहिँ के हो भने निर्वाचन निर्देशिका भनेर त्रिभुवन विश्वविद्यालयले केन्द्रले यो निर्वाचन परिचालन समिति केन्द्रले जुन जारी गरेको निर्देशिका छ त्यो निर्देशिकालाई आधार मानेर त्यसमाथि टेकेर हामीले प्रक्रियागत तरिकाले हैन सङ्गठन दर्तादेखि लगेर मनोनयन दर्तादेखि लगेर मनोनयन फिर्ता दिने लिनेदेखि लगेर मनोनयनको चाहिँ अन्तिम नामावली प्रकाशन गर्ने, मतदाता नामावली प्रकाशन गर्ने, त्यसको चाहिँ दाबी विरोध गर्ने समय दिने, त्यस पछाडि फेरि अन्तिम नामावली प्रकाशन गर्ने लगायतका यो तयारी हामीले गर्यौँ। एउटा यो पाटो हो भने अर्को पाटो चाहिँ विद्यार्थीहरूलाई, विद्यार्थी सङ्गठनहरूलाई र स्वतन्त्र र समूहगत रूपमा आउने विद्यार्थीहरूलाई पनि हामीले यो निर्वाचनका बारेमा होइन, यो चाहिँ एउटा मिनी डेमोक्रेटिक एक्सर्साइज भन्छ यसलाई, एउटा होइन एउटा चाहिँ सानो प्रजातान्त्रिक अभ्यास जो चाहिँ आज विद्यार्थीहरूले चाहिँ आज यो अभ्यास स्वस्थ तरिकाले, निष्पक्ष तरिकाले कि निर्वाचन भनेको चाहिँ
ठिक छ, विद्यार्थीले यो निर्वाचनबाट सिक्ने कुरा चाहिँ के हो देखिन सकिन्छ?
सिक्ने कुरा के हो भने यो प्रजातान्त्रिक एउटा चाहिँ अभ्यास हो कि यस्तो हुँदो रहेछ, हार्दा कस्तो हुन्छ, जित्दा कस्तो हुन्छ, उम्मेदवारी हुँदा कस्तो हुन्छ, भोट लाउँदा कस्तो हुन्छ, अनि कसैलाई समर्थन गरेर जाँदा कस्तो हुन्छ, कुनै सङ्गठनलाई आफ्नो बनाएर जाँदा कस्तो हुन्छ, अथवा चाहिँ अरूलाई चाहिँ साथीहरूलाई प्रभाव पार्नको लागि कस्तो कस्तो भाष्यहरू प्रयोग गर्नुपर्छ, कस्तो कस्तो स्ट्राटेजीहरू बनाउनुपर्छ। एउटा लर्निङ फेजको हिसाबले चाहिँ अत्यन्तै राम्रो छ होइन। र
तर यसलाई विद्यार्थीहरूले कुन ढङ्गले चाहिँ लिएका छन्? तपाईँले भनेको जस्तै यसलाई लर्निङ पिरियडको रूपमा लिएका छन् कि यसलाई चाहिँ अन्य दुरुपयोग ढङ्गबाट वा अलिक गलत तरिकाबाट यसको प्रयोग पनि गरिरहेका छन्?
अब यसको यो क्रिटिकल एनालिसिस गर्दाखेरि चाहिँ दुईवटा कुरा देखेको छु मैले होइन। एउटा चाहिँ के हो भने अलिकति विद्यार्थी राजनीतिमा राजनीतिक दलहरूको हस्तक्षेप देखिन्छ होइन। यो एउटा नकारात्मक पार्ट हो, किनभने विद्यार्थीहरूलाई आफ्नो हिसाबले फ्लोरिस हुन पनि दिएको छैन जस्तो देखिन्छ। दलहरूले बाहिर डिक्टेट गर्ने, उम्मेदवार पनि दलहरूबाट निर्धारण गरेर पठाउने, यो एउटा गलत भयो होइन, एउटा यो। अर्को चाहिँ के भयो भने यो निर्वाचन अनि यो प्रजातान्त्रिक अभ्यासप्रति अहिलेको जुन युवा पिँढीको जुन प्रकारको नैराश्यता छ नि, यो नैराश्यताले चाहिँ के गरिरहेछ भन्नु चाहिँ नि कतिपय विद्यार्थीहरू अलिकति उत्साह पहिले जस्तो उत्साह छैन। आज बिहानै मात्रै के भयो भने होइन विद्यार्थी सङ्गठनलाई तिमीहरूको प्रतिनिधि पठाउनु भनेर मैले 10 खेप फोन गर्नु पऱ्यो क्या। नभए पहिले पहिलेको चुनावमा कस्तो हुन्थ्यो भने विद्यार्थी प्रतिनिधि अघि आएर चाहिँ यहाँ खोइ हामीलाई कहाँ हो के हो भनेर कराउँदा यहाँ ढिलो भयो, 8 बजिसक्यो, विद्यार्थी प्रतिनिधि छैन, सङ्गठनले पठाउँदैन। मतलब
यो सोबियु निर्वाचन चाहिँ विद्यार्थीहरूको वा राजनीति गर्न चाहनेहरूका लागि कखरा सिक्ने ठाउँ पनि हो। यो कखरा सिक्ने ठाउँ मात्रै बनाइएको छ कि राजनीतिक दलहरूले चाहिँ आफूलाई स्थापित हुनका लागि पनि यसलाई प्रयोग गरेका छन्?
यो अब त्यसरी यो पर्दामा त जम्मै कुरा देखिँदैन होइन। अब राजनीति खासमा मैले चाहिँ एउटा के भाषा प्रयोग गरेको छु नि, यो चाहिँ प्रजातन्त्रको बिहाड हो। यो राजनीतिक दलहरूले पनि आफ्नो बिहाड राखेको भन्छु म, किनभने आफ्ना विद्यार्थी सङ्गठनहरू बनाएर गरेपछि यो त आफ्नो भोलिको लागि त बिहाडै हो। तर बिहाड राम्रो भयो भने त त्यो फसल पनि राम्रो हुन्छ भन्ने हो। किनभने म के भन्थेँ भने राजनीति गर्ने विद्यार्थी एक त पढाइमा पनि राम्रो हुनुपऱ्यो, नियमित आउने हुनुपऱ्यो, अनुशासित हुनुपऱ्यो। त्यस्तो विद्यार्थीले नेतृत्व गर्यो भने भोलि त यो समाज पनि त राम्रो हुन्छ नि। त्यस कारण राजनीति गर्ने विद्यार्थीहरू चाहिँ एक्सेलेन्ट हुनुपर्छ भन्ने मान्यता राख्ने म पहिलेदेखि नै।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीहरू आफ्नो मताधिकार प्रयोग गर्नका लागि लाइनमा बस्नुभएको छ। उहाँहरूले के आशा र अपेक्षा राखेर चाहिँ मतदान गर्नका लागि आउनुभएको छ यो सोबियु निर्वाचनमा, हामी उहाँहरूसँग पनि धारणा बुझ्दैछौँ।
नमस्ते, मेरो नाम मनिषा दाहाल। मनिषा दाहाल।
तपाईँले मतदान गर्नका लागि सोबियुको निर्वाचनमा मतदान गर्न लाइनमा बस्नु भएको छ। तपाईँले जो चुनिए पनि तपाईँले भोट हालेको वा अन्य कोही, सोबियुमा अब आउने नेतृत्वबाट तपाईँले गरेको अपेक्षा के छ?
अब यातायातहरू भयो होइन, अनि हामी विद्यार्थीलाई चाहिँ अब त्यस्तै हुनु पर्यो होइन।
के हुनु पर्यो?
हामीलाई चाहिँ अब कलेजमा आउँदाखेरि हरेक कामहरूबाट होइन हामीलाई चाहिँ सेवा मिल्नु पर्यो, त्यही हो।